त्यो जाँच बुझ आयोगमा भन्दै गर्दा कतिपय चाहिँ तपाईँकै पार्टीका नेताहरू त्यहाँ जानुपर्छ भन्ने धारणा पनि राख्दै हुनुहुन्छ क्यारे।
अनि म आउँछु, त्यसमा पनि आउँछु। होइन, मिथ्या आरोप लगाएर केपी ओलीलाई चाहिँ होइन टार्गेट गरेर आरोप लगाएर मुलुकलाई खरानी बनाउने काम जुन गरियो नि, अहिले पनि हाम्रो छ केपी ओलीले पनि भनिसक्नु भएको छ छानबिन गर है, छिटो छानबिन गर है, आरोप मात्र लगाएर नबस है। सरकारलाई भनिरहेछौँ नि, हामी भनिरहेछौँ छिटो छानबिन गर।
त्यसो हुँदा बयान दिन जानु पर्ला फेरि।
अनि बयानको हकमा चाहिँ हाम्रो स्पष्ट त्यसमा एउटा दृष्टिकोण छ कि अहिले जुन खास गरी भदौ 23-24सँग सम्बन्धित भएर बयानको कुरा गरिराख्नु भएको छ, अन्य आरोपहरूको सवालमा कहाँ के गर्यो, कहाँ पैसा राख्यो, यी नचाहिँदा आरोपहरू लगाएर चाहिँ समाजलाई जुन भ्रमित पार्यो नि, भ्रमित पारेर मुलुकलाई खरानी बनाउने काम, र यो कुराको त हामी एकदमै सशक्त प्रतिकार गर्छौँ। जहाँसम्म 23-24को सवालमा पनि हाम्रो चाहिँ के भनाइ हो भने ठिक छ, सरकार गठन भयो तर यो संवैधानिक छैन, संविधानको कुनै धाराले चिन्दैन, अनि असंवैधानिक सरकार बर्खास्ती जरुरी छ र यसको लागि हामी कानुनी लडाइँमा छौँ। सर्वोच्चमा रिट परेको छ र सर्वोच्चले यो सरकारलाई हटाएर संसद पुनर्स्थापना गरियो भने संसदबाट एउटा सरकार गठन हुन्छ, सर्वपक्षीय सरकार हुन्छ, रियल जेन्जीहरूको, जेन्जीका हाइज्याकरहरूको होइन, रियल जेन्जीहरूको संलग्नतासहितको सर्वपक्षीय सरकार पनि हुन्छ र संसद समेत पनि त्यो बनोटमा हामी लान्छौँ संविधान संशोधन गरेर। हो, त्यसपछि गठन हुने छानबिन आयोग हामी के भनिरहेका छौँ भन्दा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश वा कोही न्यायाधीशको संयोजकत्वमा निष्पक्ष छानबिन आयोग गठन हुन्छ र त्यसले चाहिँ गरिएको छानबिन, त्यो छानबिनको प्रतिवेदन हाम्रो नैतिक जिम्मेवारी भनौँ कि जेसुकै भन्नुहोस्, तर त्यो प्रतिवेदनलाई हामी स्वीकार गर्छौँ भनेर हामीले भनिरहेकै छौँ। त्यसैले अहिलेकै सरकारलाई पनि हामी भनिरहेका छौँ, यद्यपि तिमी आफै पनि असंवैधानिक हो, तर पनि यदि छानबिन आयोग गठन गर्नुपर्छ भने अलरेडी दृष्टिकोण, बायस दृष्टिकोण राखेका मान्छेहरूले छानबिन गर्यो र उसको प्रतिवेदन आयो भने त प्रतिवेदन त बायस आउँछ, निष्पक्ष प्रतिवेदन आउँदैन। त्यसकारणले।